भदौ 15 गते काठमाडौँ घोषणापत्र अनुमोदन गर्दै चौथो बिमस्टेक सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा सहभागी हुन काठमाडौँ आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बढ्दो आतंकवाद, लागु औषधको ओसार प्रसार, मानव बेचबिखन समस्याको रूपमा अघि आएको र त्यसका लागि कुनै पनि राष्ट्र एक्लै रोकथाम गर्न नसक्ने भएकाले संयुक्त सैन्य अभ्यास गरिएको स्पष्ट पार्नुभयो।
भारत बिम्स्टेक देशों की एक tri service military assistance and disaster relief exercise की मेजबानी भी करेगा।
तर भारतीय प्रधानमन्त्री मोदीले अभ्यासमा सहभागी हुने अधिकृतका साथै सैन्य प्रमुख अर्थात् प्रधान सेनापति सहित उपस्थितिको घोषणा भने गर्नु भएन। भारतीय सेनाले सम्मेलन अघि नै नेपाली सेनालाई प्रधान सेनापति सहित उपस्थितिका लागि पत्र पठाएको रक्षा मन्त्रालयका सचिव विष्णु लम्सालले जानकारी दिनुभयो। भारतीय सेनाको पत्र अनुसार नेपाली सेनाले 5 जना सैनिक अधिकृत र 25 जना अन्य तहका सैनिक कला अभ्यासमा सहभागी गराउने तयारी गरेको नेपाली सेनाका प्रवक्ता गोकुल भण्डारीले जानकारी दिनुभयो।
यो चाहिँ बिमस्टेकको राष्ट्रहरूको चाहिँ एउटा सैनिक अभ्यास हुन लागिराखेको छ। यो चाहिँ भारतको महाराष्ट्रको पुनामा हुँदैछ र यसमा यो चाहिँ सेप्टेम्बर 10 देखि 16 सम्ममा हुन्छ र यसमा एक प्लटुन अर्थात् 25 जना अन्य दर्जा र 5 जना अधिकृत गरी जम्मा 30 जनाले भाग लिँदै हुनुहुन्छ।
प्रवक्ता भण्डारीले सैन्य अभ्यासमा प्रधान सेनापति उपस्थित हुने भन्ने बारे आफूलाई जानकारी नभएको बताउनुभयो। दक्षिण एसियाली सहयोग संगठन सार्कको स्थापना भएको लामो समय बितिसकेको तर सार्क सदस्य राष्ट्रहरूबीच संयुक्त तालिम भने नभएकाले बिमस्टेकको चौथो सम्मेलन सकिए लगतै संयुक्त सैन्य अभ्यास हुनु चासोको विषय भएको नेपाली सेनाका पूर्व रथी दमन बहादुर घलेले बताउनुभयो।
सार्कको चाहिँ उसमा चाहिँ यो चाहिँ जोइन्ट एक्सर्साइजको चाहिँ कन्सेप्ट यो प्रसङ्ग नआउनु, एकाएक फेरि बिमस्टेकमा यो कुरा आउँदाखेरि चाहिँ सार्क राष्ट्रबिच जो चाहिँ राष्ट्र हाम्रो चाहिँ यो सदस्य राष्ट्र जो चाहिँ बिमस्टेकमा छैन त्यसमा अलिकति कौतूहलता, अलिकति कन्सर्नको विषय हुनसक्छ।
पूर्वरथी घलेले बिमस्टेकको उद्देश्य सैन्य अभ्यासको अन्तर सम्बन्ध भए पनि लामो समय बितिसक्दा पनि संयुक्त अभ्यास नहुनु तर चौथो सम्मेलनसँगै सैन्य अभ्यास गरिनु समय सापेक्ष नभएको बताउनुभयो। क्यामेरामा अमृत भट्टका साथ आनन्द गुरुङ, काठमाडौँ।